थियो त्यत्तिकै म त जोडिनै सकिनँ।
त्यही त, म त्यहाँ बोलाउनु गएको थिएँ एकचोटि त।
म पनि त्यस्तै भएको थिएँ, अनि एनओएसलाई मेसेज गरेँ, अनि फेरि लिङ्क फेरि दोस्रो पठाइदिएर इन गरेँ।
त्यो लिङ्कै पठाउनु पर्छ है गुरु, हामी त नसकिँदो रहेछ त्यो हिजो त।
बुढो बुढो मान्छे अलि थाहा हुँदो रहेनछ गुरु।
हामी प्रविधिमा त्यति अगाडि छैनौँ, त्यसो भएर लिङ्क पठाएर मात्रै गर्नु होला।
धेरै धेरैवटा लिङ्क आएछ क्या हिजो, म पनि भित्र खोजेर आइपुगेँ। धेरैवटा लिङ्क हुँदा हामी झुकिन्छौँ, अब त्यो तपाईँहरू पनि त्यस्तै हो। ल अब हिजोको हामीले हिजो पढ्दा पढ्दै पो लाइन गएर पहिलो कुरो त त्यस्तो भयो नि त होइन, अन्तिममा हामी
एकछिन हजुर हराउनु भयो गुरु,
पढ्दा पढ्दै लाइन हिँडिदियो, त्यसो हुँदा लास्टमा एकछिन होइन, आज भर्खर आउँदैछ होला।
पछि त एनएसले नै बन्द गरिदियो, हामी गफ गर्दै थियौँ अनि उसले बन्दै गरिदियो, अनि त्यसपछि सुत्यौँ गुरु।
ए यसरी बन्द गरिदियो। ल हेर्नु है त, अब दिव्य अपराध क्षमापना स्तोत्र हिजो पढेको होइन त। अब के छ भन्दाखेरि अब फेरि एकचोटि सर पाठ गर्दै जाउँ, यहाँदेखि तलतिरपट्टि म तपाईँहरूलाई अनुरोध गरिदिउँला। नमन त्योभन्दा अगाडि ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ या कुन्देन्दुतुषारहारधवला या मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्करा प्रभृतिभिर्देवैः
भएन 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 भएन, अर्कोजना बोल्नुभयो, अर्कोजना
ॐ ह्रीं क्लीं सोम ॐ ह्रीं ऐं ह्रीं क्लीं सोम श्रीं सरस्वतै नमः।
गुरुलाई मात्रै बोल्न दिउँ। हजुर गुरुलाई मात्रै बोल्न दिउँ, गुरुलाई मात्रै हामी सुनौँ, अब हामी सुन्नै आवश्यक हो।
हजुरको म्युट किन छैन?
ल त्यसो भए
के पढ्दैछौँ आज हामीले?
आज हामी दिव्य अपराध क्षमापना स्तोत्रम। कहाँ जानुभयो? हे भगवान।
गुरुदेव हिजो क्लास किन भएन?
हिजो क्लास भयो त हजुर। को बोल्नु भएको?
जोडिन मैले ऊ पनि पाइनँ। म हरि चापागाई।
गुरु? ए हरि चापागाई गुरु, मैले तपाईँलाई क्लासमा बोल्न म लिन पनि गएको थिएँ विभिन्न क्लासहरूमा होइन। त्यसो हुँदाखेरि क्लासमा लिन जाँदा पनि अब तपाईँहरूले अब कुरा बुझ्नु भएन, बा त्यहाँ हुन्न थियो, के भएको नि?
होइन, म वेट बसिरहेको थिएँ, गुरुवार आउँदै आएन, मलाई चाहिँ ऊ नि आएन।
हो र? होइन, हामी त पढ्यौँ त हो फेरि होइन।
त्यो त मैले पटक पटक खोलेँ तर
मेरो हो, म पनि नसकेकै हो, हेर्दा हेर्दै नसके हो।
म पनि अरू लिङ्कमै भुलेछु हिजो।
अनि आज कुन के विषयवस्तु कहाँनिरबाट कुन
हिजोको हामी फेरि दोहोऱ्याउँछौँ।
श्लोक पढिने? हिजो के पढेका थियौँ गुरुवर?
हिजो हामीले पहिलो प्रथम अध्याय हामीले चाहिँ पूर्ण गऱ्यौँ। प्रथम अध्याय पूर्ण गरिसकेपछि हामीले प्रथम अध्याय पूर्ण गऱ्यौँ।
कुनको?
त्यसपछि हामीले सानो यहाँ यो दिव्य अपराध क्षमापना स्तोत्र हामीले प्रयास गरेका थियौँ, हो त्यो काम गर्दैछौँ। त्यो तपाईँलाई रेकर्डेड क्लासको त्यो लिङ्क पनि पठाइदिनु छु आजसम्मको हिजोसम्मको।
दुर्गा सप्तशती हो?
दुर्गा सप्तशती हो
गुरु। ए हस् हस्,
दुर्गा सप्तशती हो है त। अब सुरु गरौँ ल।
छ दुर्गा सप्तशती आज।
ॐ न मन्त्रं नो यन्त्रं न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाभानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनम्।
परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं। विधेरज्ञानेन द्रविणविरहेणालसतया विधेया शक्यत्वा विधेया शक्यत्वा
स्क्रिनमा देखिएन गुरुवर।
तव चरणयोर्या च्युतिरभूत्।
गुरुवर माफी चाहे, स्क्रिनमा देखिएन।
तदेतत् क्षन्तव्यं गुरुहरू के भयो, डिस्टर्ब भएको होला। हरि ओम, तपाईँहरूको देख्दैछ?
गुरु हजुरको आवाज नै स्पष्ट सुनेर अड्केर आयो, नेट स्लो भयो क्या गुरु?
ए अहिले ठिक छ, अहिले आएको छ है, अहिले आएको छ। अरू सबैको देखाएको छ होला। होम प्रसाद गुरुले नि
स्क्रिनमा आएको छैन, हजुरको आवाज त ठिक छ।
गुरुले के गर्नु भने माथिपट्टि जानु कि त्यहाँ गएर चाहिँ तपाईँको मजाले स्पष्ट आवाज आउँछ।
हजुर गुरुदेव।
सबैको देखेको छ तपाईँहरूको त्यो प्राविधिक के भयो कि सुरुमा टपमा जानु त टपमा जाँदा देखिन्छ, माथि जाँदा देखिन्छ ल, माथि पुग्दा देखिन्छ। विधेर ज्ञानेन द्रविण विरहेण लसतया विधेया शक्यत्वा तव चरणयोर्या च्युतिरभूत् तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हेर्नु है, अब पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः परं तेषां मध्ये विरलतरलोहं तव सुताः। मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर मातस् तव चरण सेवा न रचिता न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देवा विविध विधि सेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु वयसि। इदानीं चिन्मातस्तव यदि कृपा नापि भविता निरालम्बो लम्बोदरजननिकं यामि शरणम्। परित्यक्ता देवा विविध विध सेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु वयसि। इदानीं चिन्मातस्तव यदि कृपा नापि भविता निरालम्बो लम्बोदरजननिकं यामि शरणम्। स्वपाको जल्पाको भवति मधुपाकोपमगिरा निरातङ्को रङ्को विरहति चिरं कोटिकनकैः। तवापर्णे कर्णे विशतु मनुवर्णे फलमिदं जनः को जानीते जननि जपनीयं जपविधौ। पिता भस्मालेपो गरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपतिः। कपाली भूतेशो भजति जगदीशैकपदवीं भवानी तत्पाणि ग्रहण परिपाटी फलमिदं। न मोक्षस्याकाङ्क्षा भववाञ्छापि च न मे न मोक्षस्याकाङ्क्षा न मोक्षस्याकाङ्क्षा भववाञ्छापि च न मे न विज्ञानपेक्षा शशिमुखि सुखेच्छापि न पुनः। अतस्त्वं संयाचे जननि जननं यातु मृडानि रुद्राणि शिव शिव भवानी इति जपतः। नाराधितासि विधिना विविधोपचारैः किं वृक्ष चिन्तन परेर्न कृतं वचोभिः। नाराधितासि विधिना विविधोपचारैः किं वृक्ष चिन्तन परेर्न कृतं वचोभिः। श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे, श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे, धत्से धत्से कृपाम् उचितमम्ब उचितम् अम्ब, धत्से कृपाम् उचित अम्ब परं तवैव। आपत्सुमग्नं स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि। नैतत् छठत्वं मम भावयेथा क्षुधा त्रिशार्ता जननीं स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चिन्मयी। अपराध परम्परावृतं न हि माता समुपेक्षते सुतं। मत्समः पातकी नास्ति पापाग्नि त्वत्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु इति श्री शंकराचार्य विरचितं देव्या अपराध क्षमापण स्तोत्रं सम्पूर्णम्। ल केही अप्ठ्यारो छ?
छैन गुरु।
पढ्दै पढ्दै गर्दा होला गुरु जिब्रो लर्बर लर्बर गर्दै हुन्छ।
तर तपाईँ राम्रो पढ्दै हुनुहुन्थ्यो है, अघि तपाईँ पढेको राम्रो पढ्दै हुनुहुन्थ्यो, मलाई खुसी लाग्यो। त्यति हिजो त्यति भन्दाखेरि यति छिटो पढिसक्नुभयो, बाहुनकै छोरो हो के छ र पढिहाल्नुहुन्छ नि होइन, गर्दै आएको हो। अब के छ भने नि, अब मैले
गर्दै भन्दा पनि छोड्दै आएको हो गुरु।
के चाहिँ छ भने नि, अब मैले तपाईँहरूलाई प्रथम अध्यायसम्म पुर्याइसकेँ। एउटा महत्त्वपूर्ण कुरा छ चण्डीमा, त्यो चण्डी पढिसकेपछि नि, चण्डी पढिसकेपछि तपाईँहरूलाई चण्डीको पूर्णफल कतिखेर प्राप्त हुन्छ भने, सिद्ध कुञ्जिका स्तोत्र पढिसकेपछि मात्रै त्यसको फल प्राप्त हुन्छ। यो अत्यन्तै प्रभावकारी छ। र चण्डी पढ्न बसिसक्नुहुन्छ, जतिसुकै अध्याय चण्डी पढ्नुहोस्, अन्तिममा यो मैले अहिले देखाउँदै गरेको चण्डीमा रहेको सिद्ध कुञ्जिका स्तोत्र, यो सिद्ध कुञ्जिका स्तोत्र तपाईँहरूले पाठ गर्नै पर्छ। यो के रहेछ पिडिएफमा?
देखाउनु त गुरु, हेरौँ।
ल हेरौँ है त।
सिद्ध कुञ्जिका स्तोत्रम,
सिद्ध कुञ्जिका स्तोत्रम देख्दै हुनुहुन्छ। शिव उवाच। यो कुञ्जिका स्तोत्र कुञ्जिका भनेको के हो त? सिद्ध। यो कुञ्जिका भनेको चाबी हो। कुञ्जिका भनेको के हो? चाबी हो। कुञ्जी है। यो सिद्ध कुञ्जिका यो के हो त? सप्तशती पाठ गरेको, सप्तशतीमा कवच अर्गला किरक पाठ गरेको, जुनसुकै जुनसुकै सप्तशतीका मन्त्र श्लोकहरू पाठ गर्नुहुन्छ, स्तुतिहरू पाठ गर्नुहुन्छ, त्यो सिद्ध गर्नका लागि यो कुञ्जिका स्तोत्र नपढी हुँदैन। यो कुञ्जिका स्तोत्र नपढी हुँदैन। त्यही भएर यो कुञ्जिका स्तोत्र अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू बिहान चाहिँ अभ्यास गर्नुहोस्, सप्तशती पाठको अभ्यास गर्नुहोस्, कवच अर्गला तिलक अथर्वशेष रात्रि सूक्तम इत्यादिको पाठ गर्नुहोस्, न्यास गर्नुहोस्, प्रथम अध्यायको प्र्याक्टिस चाहिँ अभ्यास गर्नुहोस् र अन्त्यमा सिद्ध कुञ्जिका स्तोत्र पढेर मात्र बिसाउनुहोस् है त। यो नियम हो। हुन्छ। अब यो सिद्ध कुञ्जिकामा सुरु गर्छु है त। तपाईँले म्युट गर्नुहोला, मेरो कुरा ध्यान दिएर सुन्नु भएको छ भने बुझ्नुभयो। सिद्ध कुञ्जी चण्डीमा जति पनि अध्यायहरू पढ्नुहुन्छ, मन्त्रहरू पढ्नुहुन्छ, स्तुतिहरू गर्नुहुन्छ, यो ती अगाडि पाठ गरिसकेपछि अन्त्यमा बिसाउने बेलामा सिद्ध कुञ्जिका स्तोत्र पढ्नै पर्ने हुन्छ। ल म्युट गर्दै सबैलाई मैले अलि म्युटेडै हुँदैन, एकदम म्युट गर्नुहुन्छ तपाईँहरू, म्युट गर्दै नगर्नु है। हरिप्रसाद गुरु म्युट नगर्ने, अलि म्युटेड बल्ल बल्ल भयो। ल शिव उवाच, शृणु देवी प्रवक्ष्यामि, शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं, शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं, येन मन्त्रप्रभावेण चण्डी जापः शुभो भवेत्। शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं येन मन्त्रप्रभावेण चण्डी जापः शुभो भवेत्। न कवचं नार्गलास्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नपि ध्यानं च न न्यासो न च वार्चनं। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलं लभेत्। अतिगुह्यतरं देवी देवानाम् अपि दुर्लभं गोपनीयं प्रयत्नेन स्वयोनिरव पार्वती। मारणं मोहनं वैश्यं स्तम्भन उच्चाटन भन्न खोजेको मारणं मोहनं वैश्यं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिध्येत् कुञ्जिका स्तोत्रमुत्तमं स्तोत्रम् उत्तमं स्तोत्रमुत्तमं भयो। त्यहाँबाट शृणु देवी प्रवक्ष्यामि, हे देवी सुन्नुहोस् म के भन्दैछु भन्ने हुन्छ। कुञ्जिका स्तोत्रमुत्तमं, कुञ्जिका स्तोत्र अति उत्तम छ। येन मन्त्र प्रभावेण चण्डी जपसो, यसको मन्त्रको प्रभावले चण्डीको जापलाई पाठ आदिलाई शुभ बनाइदिन्छ। न कवचम नार्गला स्तोत्रम किलकम न रहस्यकम न सूक्तम नापि ध्यानम च न न्यासो न च वार्तम न कुञ्जिका पाठ मात्रेण दुर्गा पाठ फलं लभेत् भन्दैछ। न कवचम, न कवच पढ्नुहोस्, न किलक पढ्नुहोस्, न रहस्य पढ्नुहोस्, न सूक्तम पढ्नु, न ध्यान गर्नु, न न्यास गर्नुहोस्, केही केही नगरे पनि कुञ्जिका मात्रै पाठ गर्नुहुन्छ भने पनि कुञ्जिका पाठ गरेको चाहिँ दुर्गा पाठ गरेको फल पाइन्छ अरे। भन्नुको मतलब यो चाहिँ पाठ नगर्नु भनेर भनेको चाहिँ होइन, तर ती भन्दा पनि प्रभावकारी सबैभन्दा ठुलो यो कुञ्जिका स्तोत्र चाहिँ पढ्नै पर्ने हुन्छ। यसको शक्ति चाहिँ यस प्रकारको छ भन्न खोजेको। तर न कवचम नागला स्तोत्रम किलकम न रहस्यकम भन्नुको मतलब चाहिँ त्यो नपढिकन यो पढ्नु भन्न खोजेको चाहिँ होइन, तर यसको शक्तिको बारेमा चाहिँ यहाँनिर जानकारी दिएको हो। कुञ्जिका पाठ मात्र दुर्गा पाठ गर्नु लभेत, कुञ्जिका पाठको चाहिँ कुञ्जिकाको स्तोत्र मात्रै पाठ गर्यो भने दुर्गा पाठ गरेको फल प्राप्त हुन्छ अरे। अति गुह्यतरम देवी देवानाम अपि दुर्लभम गोपनीयम प्रयत्न त यसलाई गोप्य राख, अभक्तलाई कहिले पनि प्रदान नगर्नु भनेर भगवान शिवजीले सम्झाउँदै हुनुहुन्छ। शिवजीले पार्वतीलाई सुनाउनु भएको हो। अब हेर्नु, अथ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ॐ ग्लौं हुं क्लीं जूं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ज्वल हं सं लं छं फट् स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ॐ ग्लौं हुं क्लीं जूं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ज्वल हं सं लं छं फट् स्वाहा। हरि ओम। कसले भन्दै हुन्छ ल ओम गौतम गुरु यो मन्त्र पढिदिनु त। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे कसरी पढ्नुहुन्छ, कहाँ गल्ती हुन्छ सुनौ।
अलिकै ठुलो बनाइदिनु भयो। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै ओम ग्लौं हुं क्लीं जुं स ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै ज्वल स हं सं लं छं फट् स्वाहा इति मन्त्र।
कति राम्रो, हरि ओम। लु भयो, राम्रो पढ्नुभयो सबैले। यसलाई गल्ती मन्त्रलाई शुद्ध गरी नगरिकन पढ्ने प्रयास गर्नुहोला। हामी अगाडि बढौँ। इति मन्त्रः। नमस्ते रुद्र, नमस्ते रुद्ररूपिण्यै, नमस्ते मधुमर्दिनी, नमः कैटभहारिण्यै, नमस्ते महिषार्दिनी, नमस्ते शुभ्रहन्त्रै च निशुम्भासुरघातिनी। जाग्रतं हि महादेवी, जाग्रतं हि महादेवी, जपं सिद्धं कुरुष्व मे। ऐं कारी सृष्टिरूप। हजुर,
यो अघि हजुरले नि पाठ मात्रेन संसिद्धयेत् कुञ्जिकां स्तोत्रमुत्तममा हजुरले जुन त्यहाँ श्लोक पढ्नु भयो नि मन्त्र, ओम श्रुं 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 सं फट ऐं ह्रीं क्लीं जलो ज अल प्रज्वल ह्रीं ह्रीं क्लीं श्रावय श्रावय शापं नाशय नाशय श्रीं श्रीं जुं स श्रावय आदाय स्वाहा। ओम स्लो स्लो हुं क्लीं ग्लां जुं स जजोल जलो जल मन्त्र प्रबल हम सं लम क्षम स्वाहा भनेर अलिकति फरक आयो कि जस्तो लाग्यो। ओम ऐं ह्रीं क्लीं चामुण्डाई छ, बिचै छ यहाँ, त्यो यहाँ छैन गुरुदेव।
यो चाहिँ के छ भने यो चाहिँ यो बीज मन्त्र हो भगवती माताको होइन। अब त्यो गर्न सकिन्छ भने त्यहाँ स्तम्भन गर्ने, चाटना गर्ने, त्यसपछि उच्चारण मारण गर्ने, मोहन गर्ने, वैश्य बसमा राख्ने, विभिन्न तरिकाले यो मन्त्रहरूलाई प्रयोग गर्न सकिन्छ। यो बीज मन्त्र चाहिँ भगवती माताको, कुम्बेला देवी भगवती माताको बीज मन्त्र चाहिँ जुन यहाँ
यहाँ फरक रहेछ, मैले त्यति निवेदन गरेँ।
यही चाहिँ हो। अनि विभिन्न तरिकाले यी मन्त्रहरूलाई चाहिँ अरू तरिकाले बनाएका छन्, तपाईँले भन्नुभएको त्यही हो। बीज मन्त्र चाहिँ यही हो है। अब हामीले अब जप गर्दाखेरि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर माला घुमाउँछौँ। अनि त्यसपछि अब हवन गर्दाखेरि पनि अब यो मन्त्र पुरै पढेर एकचोटि स्वाहा गरिसकेपछि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्रले 108 स्वाहा गर्ने हो। यो बीज मन्त्र चाहिँ यही हो। त्यहाँ चाहिँ मागेको छ त्यो मन्त्रमा चाहिँ पढ्नु एकचोटि त्यहाँ चाहिँ धेरै कुराहरू मागेको छ। यो चाहिँ मागेको छ, यहाँ मागेको छैन, यातना गरेको छैन भगवती मातासँग, यो बीज मन्त्र मात्रै हो। त्यहाँ चाहिँ स्तमन गर भय चाटन के के भनेर चाहिँ त्यहाँ मागेको छ, यहाँ मागेको छैन। त्यही कुरा चाहिँ। ल अगाडि बढौँ।
हजुर।
है ओम ऐंकारी सृष्टि रूपायै ह्रींकारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमस्तुते। चामुण्डा चण्डघाती च यैकारी वरदायिनी पिचे चावैदा नित्यं नमस्ते मन्त्ररूपिणी। धां धीं धूं धुर्जटेः पत्नी वां वीं वूं वागदीश्वरी क्रां क्रीं क्रूं कालिका देवी सां सीं सूं मे शुभं कुरु। ॐ हुं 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 हुंकार रूपिण्यै हुं हुं हुंकार रूपिण्यै जं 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 जम्भनादिनी भ्रां भ्रीं भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भावन्यै ते नमो नमः। अं कं चं टं तं पं यं सं वीं दुं ऐं वीं हं छं धिजाग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पीं पूं पार्वती पूर्णा खां खीं खूं खेचरी तथा सां सीं सुं सप्तशती देव्या मन्त्रसिद्धि कुरुष्व मे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्र जागृत हेतवे। कुञ्जिका स्तोत्रले मन्त्रहरूलाई जागृत गराउँछ। जे जे पढ्नुहुन्छ, जुनसुकै स्तोत्र पाठ गर्नुहोस्, जे जे पढ्नुहोस्, यो कुञ्जिका स्तोत्रले मन्त्रलाई जागृत गराउने, त्यसको फललाई दुगुना गराउने, त्यसको फललाई प्रभावकारी बनाउने काम गर्ने चाबी हो यो कुञ्जिका स्तोत्र। अभक्तै नै दातव्यम गोपितं रक्ष पार्वती। यो मन्त्र अभक्तलाई नदिनु, यसले अभक्तले त्यहाँ आलोचना गराउने, हेला गराउने, यो मन्त्रले चाहिँ त्यो उसलाई पनि नाश गर्छ, तिम्रो पनि नाश हुन्छ, तिमीलाई पाप लाग्छ भन्ने अर्थमा अभक्तै नै दातव्यम, अभक्तलाई नदिनु, गोपितं रक्ष पार्वती, हे पार्वतीलाई गोप्य राख्नुहोस्, भक्तलाई मात्रै प्रदान गर्नु भन्ने अर्थमा अभक्तै नै दातव्यम गोपितं रक्ष पार्वती। त्यस्तै गरी यस्तु कुञ्जिकया देवी, यस्तु कुञ्जिकया देवी हिनाम सप्तशतीं पठेत्। हेर्नु त अब यहाँ यस्तु कुञ्जिकया देवी, यस्तु कुञ्जिकया देवी हिनाम सप्तशतीं पठेत्। यो कुञ्जिका स्तोत्र नपढिकन सप्तशती मात्रै पढ्यो भने, सप्तशती मात्रै पढेर छोड्यो भने न तस्य जायते सिद्धिर अरण्ये रोदनम यथा। हेर्नु, न तस्य जायते सिद्धिर अरण्ये रोदनम यथा। अरण्य भनेको के हो त? जङ्गल हो।
जङ्गलमा बिच जङ्गलमा र कोही रमाएको ठाउँमा गएर उहाँ उहाँ रोयो भने त्यो के सिद्धि पाउँछ र? त्यसले कसलाई सुनाएर रोएको र त्यो केही फरक त्यसले केही फल पाउँदैन। घर आएर रोयो भने ए भाइ कि बाबु किन रोइस्, तिमीलाई के भयो, तिम्रो के इच्छा छ पुरा गरिदिउँ भनेर घरका मान्छेले भन्छन्। त्यसो हुँदाखेरि न तस्य जायते सिद्धिर अरण्य रोदन यथा, यदि कुञ्जिका स्तोत्र सप्तशती पाठ गरिसकेर कुञ्जिका स्तोत्र पढेन भने न तस्य जायते सिद्धिर, जसरी जङ्गलमा गएर वा वा एक्लै गएर आएर रोएको कसकै अर्थ हुँदैन, त्यो घोक्रो मात्रै सुन्छ सुक्छ, शक्ति मात्रै खर्च हुन्छ। हो त्यसै गरी जङ्गलमा गएर रोएको जसरी रोएको त्यस्तो रोँदाखेरि त्यसको केही फल प्राप्त हुँदैन, त्यस्तै गरी सप्तशती पाठ गरेको पनि फल प्राप्त हुँदैन भनेर चाहिँ यहाँनिर अन्तिममा महात्म्य बताएको छ। यति रुद्रायमाले गौरी तान्त्रिक, यो तान्त्रिक रुद्रायमाले भन्ने एउटा तान्त्रिक रुद्रायमाला भन्ने एउटा तान्त्रिक किताब छ, त्यो तान्त्रिक किताबबाट साभार गरिएको हो यो कुञ्जिका स्तोत्र। त्यहाँ चाहिँ शिवजीले पार्वतीलाई सुनाउनु भएको छ। त्यो सबै किताबै शिवजीले पार्वतीलाई भन्नुभएको किताब हो। जति पनि तन्त्र मन्त्र छ, अहिले इन्द्रजाल छन्, के छन्, पृथ्वीमा पाइएका जति पनि तन्त्र मन्त्रहरूको चाहिँ साधनहरू सबै चाहिँ शिवजीले पार्वतीलाई सुनाउनु भएको हो। त्यसैले श्री रुद्रायमाले गौरी तन्त्रे शिव पार्वती संवादे कुञ्जिका स्तोत्रम सम्पूर्णम भयो। ल अब यहाँ केही अप्ठ्यारो छ भने बताइदिनु होला।
ठिक छ गुरु।
ठिक छ, अगाडि बढ्दा हुन्छ। अब हामी द्वितीय अध्याय, आज हामी द्वितीय अध्याय।
गुरु थोरै कुरा सोधौँ है अलिकति।
हजुर हुन्छ।
मलाई यो मैले यो चण्डी पाठ चाहिँ कहाँ गर्थेँ भने अलिकति कुरा सबैलाई जानकारी पनि हुन्छ। यो दुर्गाका 108 नाम चाहिँ मलाई कण्ठै आउँछ। यो दुर्गाका 108 नाम पनि आउँछ। यो पछाडिको यी मन्त्र छन् नि, यी पछाडिका दुर्गा शब्द सामूहिक कल्याणको लागि देव्या या तदमिदम जगदात्म शक्तिदेखि पछाडि सबै आउँछ मलाई कण्ठै।
ए हजुर, ती पुटिकहरू सबै आउँछ।
हजुर, ती सबै आउँछ, त्यो पुटिक गर्ने ती मन्त्रहरू सबै आउँछ, यो क्षमा प्रार्थना सबै आउँछ, यति चाहिँ आउँछ। तर यो बिचमा पढ्न सक्दो रहेछु म।
यो चाहिँ पढ्न सक्नुहुन्न, यो बिचको चाहिँ पढ्न भने तपाईँ अभ्यास नभएको हो, पढ्नुहुन्छ।
बिचको भनौँ न यो अध्यायहरूमा चाहिँ गाह्रो भएको क्या, अन्त त अब सक्दै नसक्ने भन्ने होइन, त्यो भए पनि कन्नै परेको गाह्रै भएको। अनि यसको महत्त्व के छ भनेर यो अगाडिको चाहिँ यो दुर्गाको 108 नाम चाहिँ मैले पाठ गर्दाखेरि बिहान नि भन्ने गरेको छु। यो कुन कुन चाहिँ पढ्न खास विशेष के हो भनेर बुझ्न खोजेको गुरु।
होइन, अब पढ्दाखेरि चाहिँ कवच अर्घला किलक पढ्नु होला। कवच अर्घला किलक पढिसकेर सिद्ध कुञ्जिका पढ्नुभयो भने त्यसले चाहिँ अब हामीलाई समय पनि हुँदैन। समय नहुँदाखेरि के हुन्छ भने सिद्ध कुञ्जिका यो अगाडि यो पढ्नुभन्दा अगाडि फेरि गणेशको स्तुति कुनै स्तुति गर्नु होला, गणेशजीलाई सम्झेर, कार्तिकेय भगवान्लाई सम्झेर अनि सप्तशती पाठको कवच अर्घला तिलक पढ्नु होला। त्यसपछि अनि यता आएर कुञ्जिका पढिदिनु भयो भने अझै अब यता अगाडि मानस पूजा, दिव्य क्षमापन, देव अपराध स्थापना स्तोत्र इत्यादि पढ्न मन छ भने त्यो पनि पढ्दा फरक पर्दैन। तर महत्त्वपूर्ण चण्डी पढ्दा चाहिँ पढिसक्दा, किताबै पढिसक्दा, धेरै अध्याय पढ्दा त राम्रो हो। तर अथवा चाहिँ के हो, अझै राम्रो केले गर्छ भने कवच अर्घला तिलक पढ्नु, त्यसपछि अनि कुञ्जिका स्तोत्र पढ्नु। तर यो दुईटाभन्दा अगाडि गणेशका स्तुति केही गरेर मात्रै पुरा गर्नु होला है त। ल अब हामी के गरौँ भने उता
एउटा एक दिन गुरु
हजुर,
जस्तो एकपटकमा त पुरै सिद्धाइँदैन, एउटा अध्याय परेपछि यो सिद्ध कुञ्जिका पढ्न पर्यो।
हुन्छ, सिद्ध कुञ्जिका पढ्नै पर्यो,
पढ्नै पर्यो होइन, त्यो दिन
पढ्नै पर्यो, त्यो दिन पढ्नु पर्यो। सप्तशती किताब लिएर बसिसकेपछि सिद्ध कुञ्जिका त्यो उठ्न बेलामा सिद्ध कुञ्जिका पढेर मात्रै उठ्नु होला।
हस्।
ल हामी द्वितीय अध्यायमा प्रवेश गऱ्यौँ है त आजदेखि। ल द्वितीय अध्याय विनियोग। हातमा पञ्च पात्रबाट उठाएर त्यो हात पानीमा पानी लिनु होला, अथवा चाहिँ तिलानी पानी छ भने तिलानी पानी हातमा लिनु होला। यो ओम भन्दाखेरि ओम मध्यम चरित्रस्य विष्णु ऋषि महालक्ष्मीर्देवता उष्णिक छन्दः शाकम्भरी शक्ति दुर्गाबीजं वायुस्तत्त्वं यजुर्वेदः स्वरूपं श्री महालक्ष्मी प्रीत्यर्थं मध्यम चरित्र जपे विनियोगः। पानी छोडिदिनु होला यहाँदेखि। अध्यानम् ओम अक्षस्त्रक परशुं गदेषु कुलिशं अक्षस्त्रक परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिम् असिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च ददतीं हस्तै प्रसन्नाननं सेवे सौरभि मर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। फेरि सुन्नुहोस्। ॐ आक्ष्यस्त्रक् परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिं असिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने सुदर्शने च ददतीं हस्ते प्रसन्नाननं सेवे सौरभि मर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। ॐ ह्रीं ऋषिरुवाच। देवासुरम् अभूत् युद्धं देवासुरम् अभूत् युद्धं पूर्णम् अब्दशतं पराक्षतं पुरा देवासुरम् अभूत् युद्धं देवासुरम् अभूत् युद्धं पूर्णमब्दशतं पुरा महिषेसुराणा अधिपे देवानां च पुरन्दरे महिषेसुराणाम् अधिपे महिषेसुराणाम् अधिपे देवानां च पुरन्दरे तत्रासुरैर्महावीर्यैर्देवसैन्यं पराजितं जित्वा च सकलान् देवान् देवानिन्द्रो भुन् महिषासुरः ततः पराजिता देवा पद्मयोनिं प्रजापतिं पुरस्कृत्य गतास्तत्र यत्रेष गरुडध्वजौ यथा वृत्तं तयोस्तद्वन् महिषासुरचेष्टितं त्रिदशाः कथयामासुर्देवाभिभव विस्तरं। सुरेन्द्र सुरेन्द्र सुरेन्द्राग्नय सुरेन्द्र सूर्य इन्द्र आग्नय अग्नय सूर्येन्द्राग्नय सूर्येन्द्राग्नय हेर्नु सूर्य इन्द्र अग्नि लेखेको एउटै दिकमा लेखेको छ, सन्धि गरेको छ। सूर्येन्द्राग्नय लेन्दूनां यमस्य वरुणस्य च अन्येषां चाधिकारांश स्वयमेवाधितिष्ठति। स्वर्गान् निराकृता सर्वे तेन देवगणा भुवि विचरन्ति यथा मर्त्या महिषेण दुरात्मना। एतद्वः कथितं सर्व मम सर्वं एतद्वः कथितं सर्वम् अमरारी विचेष्टितं। शरणं वः प्रपन्नास्मो शरणं वः प्रपन्नः स्मो शरणं वः प्रपन्नास्मो वदस्तस्य विचिन्त्यताम्। इत्थं निशम्य देवानां वचांसि मधुसूदन हेर्नु वचांसि मधुसूदन चकार कोपं शम्भुश्च भ्रिकुटी कुटिलाननौ ततोपि कोपपूर्णस्य चक्रिणो वदनात्ततः निश्चक्राम महत्तेजो ब्रह्माणः संकरस्य च। अन्येषां चैव देवानां शक्रादीनां शरीरतः निर्गतं सुमहत्तेजस् निर्गतं सुमहत्तेजस् निर्गतं सुमहत्तेजस् तत् चैक्यं समगच्छत अतीव तेजसा कूटं ज्वलन्तम् इव पर्वतम्। ददृशुस्ते सुरास्तत्र ददृशुस्ते सुरास्तत्र ज्वालाव्याप्त दिगन्तरम् अतुलं तत्र तत्तेजः सर्वदेव शरीरजम्। एकस्तं तदभुन्नारी व्याप्तं लोकत्रयं त्विषा यदभूत् छाम्भवं तेजस् तेन जायत तन्मुखं याम्येन चाभवन् केशा बाहवो विष्णुतेजसा सौम्येन स्तनयुर्युग्मं सौम्येन स्तनयुर्युग्मं मध्यं चैन्द्रेण चाभवत् वारुणेन जङ्घोरु नितम्बस्तेजसा भुवः। ब्रह्मणस्तेजसा पादौ तदङ्गुल्योर्कतेजसा वसूनां च कराङ्गुल्यः कौवेरेण च नासिका। तस्यास्तु दन्तः सम्भूता प्रजापत्येन तेजसा। नयनत्रितयं जज्ञे तथा पावक तेजसा। भ्रुवौ च संधयोस्तेजः श्रवणा बनिलस्य च। अन्येषां चैव देवानां सम्भवस्तेजसां शिवा। ततः समस्तदेवानां तेजोराशि समुद्भवां तां विलोक्यम् उदां प्रापुर् है। तां विलोक्यम मुदां प्रापु छ। तां विलोक्यम यसलाई यसरी भन्दा राम्रो सुनिन्छ। तां विलोक्यम मुदां प्रापुर अमरा, प्रापुर भयो नि त, यता र भनिसके। अमरा महिषार्दिताः तां विलोक्य मुदां प्रापु रमरा महिषार्दिताः भन्दा नि हुन्छ। शूलं शूलाद् विनिष्कृष्य ददौ तस्यै पिनाकधृक्। चक्रं च दत्तवान् कृष्णः समुत्पाद्य स्वचक्रतः। शङ्खं च वरुणः शक्तिं ददौ तस्यै हुतासनः। मारुतो दत्त वांस चापं बाणपूर्णे तते सुधी। वज्रम् इन्द्र समुत्पाद्य वज्रमिन्द्र मित्रः समुत्पाद्य पुलिसा दमराधिपः ददौ तस्य सहस्राक्षो घण्टा मैरावताद् गजात्। कालदण्डाद् यमोदण्डं पाशं चाम्बु पतिर्ददौ। प्रजापतिश्चाक्षमालं ददौ ब्रह्मा कमण्डलुं। समस्तरोमकूपेषु निजरश्मिन् दिवाकर। कालश्च दत्तवान् खड्गं तस्याश्चर्म च निर्मलं। क्षीरोदस् चामलं हारम् अजरे च तथाम्बरे। चूडामणिं तथा दिव्यं कुण्डले कटकानि च। अर्धचन्द्रं तथा शुभ्रं केयूरान् सर्वबाहुषु। नूपुरो विमलो तद्वद् ग्रै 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 वे यक मनुत्तमं मन उत्तमं नूपुरो विमलो तद्वद् ग्रैवेयक मनुत्तमम्। अङ्गुलीयक रत्नानि समस्त स्वङ्गुलीषु च। विश्वकर्मा ददौ तस्यै परशुं चाति निर्मलम्। अस्त्रान्येक अस्त्र अनेक अस्त्रान्येक रूपाणि तथा वेद्यं च दंशनम्। अम्लान पङ्कजां मालां शिरस्यु रसि चापरम्। अददज जलधिस्तस्यै अददज जलधिस्तस्यै पङ्कजं चातिशोभनं। हिमवान् वाहनं सिंहं रत्नानि विविधानि च। ददाव शून्यं सूरया पानपात्रं धनाधिप। शेषश्च सर्वनागेशो महामणिविभूषितं। नागहारं ददौ तस्यै धत्तेय पृथिवीम् इमाम्। अन्यरपि सुरेर्देवी भूषणैरायुधैस्तथा। भूषणैरायुधै अथवा आयुध भनेको बाण, आयुध भनेको चाहिँ धनुष भन्ने अर्थमा भूषणैरायुधैस्तथा। सम्मानिता ननादोच्चै सट्टाहासं मुहुर्मुहुः। तस्य नादेन घोरेण कृष्णम् आपूरितं नभः। कृष्णमापूरितं नभः भन्नानि भयो, कृष्णम् आपूरितं नभः भन्नानि भयो। अमा यताति महता प्रतिशब्दो महान् भूत। चक्षुभू सकला लोका समुद्रश्च चकम्पिरे। तचाल वसुधा चेलुः सकलाश्च महीधराः। जयेति देवाश्च मुदा तामुचुः सिंहं वाहिनीं। तुष्टुवुर् मुनयश्चैनां भक्ति नम्रात्ममूर्तयः दृष्ट्वा समस्तं संशुद्धं दृष्ट्वा समस्तं संक्षुब्धं त्रैलोक्यम् अमरारय। दृष्ट्वा समस्तं संक्षुब्धं त्रैलोक्यममरारय। सन्नद्धाखिलं सन्नद्धाखिल सन्न्यास्ते सन्नद्धाखिलं खिल सन्न्यास्ते समुत्तस्तु हृदायुधाः। आहा किमेतदिति क्रोधा, आहा किमेतदिति क्रोधा दाभास्य महिषासुरः। अभ्य धावत तं शब्दम् अशेषैरसुरैर्वृतः। सददर्श ततो देवीं व्याप्तलोकत्रयं तिसा। पदाक्रान्त्या नत भुवं किरीटोल्खिलताम्बरं क्षोभिता शेषपातालं धनुर्जानिः स्वनेन तां। दिशो भुजसहस्रेण समन्ताद् व्याप्य संस्थितां। ततः प्रवृत्ते युद्धं तया देव्या सुरद्विषां। शास्त्रास्त्रैर् शस्त्रास्त्रैर् भनेको शस्त्र अस्त्रैर् शस्त्रास्त्रैर्बहुधा मुक्तैर् आदिपीत दिगन्तरं। महिषासुरसेनानिस् शिक्षुराख्यो महासुरः। युधे चामरचान्यैस् चतुरङ्गबलान्वित। रथनामयुते षड्भिर् उदराख्यो महासुरः। अयुध्यतायुतानां च सहस्रेण महाहनु। पञ्चाशद्भिश्च नियुतै रसिलोमा महासुरः। अयुतानां शतै षड्भिर्वस्कालो युधे रणे। गजवाजी सहस्रौघै रनैकै परिवारितः। गजवाजी सहस्रौघिर् अनेकै परिवारितः। यसरी हो। वृतो स्थानं कोट्या च युद्धे तस्मिन् न युध्यत। बिडालाख्यो युतानां च पञ्चाशद्भिर् अथायुतैः। युधे संयुगे तत्र रथानां परिवारितः। अन्ये च तत्र युतसो रथनाग हैर्वृताः। युधुः संयुगे देव्या सह तत्र महासुराः। कोटिकोटिसहस्रैस्तु रथानां दन्तिनां तथा हयनां च वृतो युद्धे तत्राभून्महिषासुरः। तं तोमरिर्भिन्दिपालैश्च शक्तिभिर्मुसलैस्तथा। युधु संयुगे देव्या खड्गैः परशुपट्टिशैः। केचिच्च चिक्षिपुः शक्तिः, केचिच्च चिक्षिपुः शक्तिः, केचित् पाशांश तथा परे। देवीं खड्ग प्रहारैस्तु तं हन्तुं प्रचक्रमु। सापि देवी ततस्तानि शास्त्राण्यस्त्राणि शस्त्र अस्त्राणि शास्त्राण्यस्त्राणि चण्डिका शास्त्राण्यस्त्राणि भनिदिनु होला। शास्त्राण्यस्त्राणि चण्डिका लीलायैव प्रतिच्छेद लीलायैव प्रतिच्छेद निजशस्त्रास्त्रवर्षिणी लीलायैव प्रतिच्छेद निजशस्त्रास्त्रवर्षिणी। अनयस्तानना देवी स्तूयमाना सुरर्षिभिः। मुमोचासुरदेहेषु शस्त्राण्यस्त्राणि चेश्वरी। सोऽपि क्रुद्धो दूतः शटो देव्या वाहनकेसरी। तचारासुरसैन्येषु वनेष्वहुताशनः। निःश्वासन् मुमुचेयांश्च युध्यमानो रणेम्बिका। तत एव सद्य सम्भूता गणाः शतसहस्रशः। युधस्ते परशुभिर्भिन्दिपालासि पट्टिशैः। युधुस्ते परशुभिर्भिन्दिपालासि पट्टिशैः। नाश्यन्तो सुरगणान् देवी शक्त्युपबृंहिताः। नाशयन्तो सुरगणान् देवी शक्त्युपबृंहिताः। अवादयन्त पट्टान् गणाः शङ्खास्तथा परे।
मृदङ्गांस तथैवान्ये तस्मिन् युद्धे महोत्सवे। ततो देवी त्रिशूलेन गदया शक्तिवृष्टिभिः खड्गादिभिः शतयो निज घान महासुरान् पातयामास चैवान्यान् घण्टास्वन विमोहितान् आसुरान् भुवि पाशेन बद्ध्वा चान्य न कर्षयत्। केचिद्विदा कृतास्तीक्ष्णैः खड्ग पातैस्तथा परे विपोतिता निपातेन गदया भुवि शेरते। विभुश्च केचिद् रुधिरं मसूलेन वृषं हताः केचिन्निपतिता भूमौ भिन्ना शूलेन वक्षसि। निरन्तरा सरोघेण कृतः केचिद् रणाजिरे स्वेनु सेनानु कारिणः प्राणन् मुमुक्षुस्त्रिदशार्दना मुमुक्षुस्त्रिदशार्दना। केषाञ्चिद् बहवश्छिन्नास् केषाञ्चिद् बहवश्छिन्नास् छिन्नग्रीवास्तथा परे। शिरांसि पेतुरन्येषा मन्ये मध्ये विदारिताः। विच्छिन्न जङ्घास्त्वपरे पेतुरुभ्यां महासुराः। एक बह्वक्षी चरणा केचिद् दिव्या द्विराकृताः। छिन्नेऽपि चान्ये शिरसि पतिता पुनरुत्थिताः। कबन्धायुधुर्दिव्या गृहीत परमायुधाः। ननृतुश्चापरे तत्र युद्धे तुर्यलयाश्रिताः। कबन्धाश्छिन्नशिरसः खड्ग सक्रिष्टि है शक्त्युष्टि पाणय खड्ग सक यो य र रि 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 भाषा रिष्टि पाणय खड्ग सक्रिष्टि पाणय। तिष्ठेति भासन्तो देवी मन्ये महासुराः। पतिते रथ नागास्वै पतिते रथ नागास्वैर् असुरैश्च वसुन्धरा। पतिते रथ नागास्वैर् असुरैश्च वसुन्धरा। अगम्या सा भवत् तत्र अगम्या सा भवत् तत्र यत्र भूत स महारणः। सोणितौघा महानद्य सोणितौघा महानद्य सोणितौघा भन्नु होला, दोहोऱ्याउनु होला त्यसै पनि। सोणितौघा महानद्य सद्यस्तत्र प्रसुस्त्रुभुः। हेर्नु प्र आ सु अनि आदि स त्यहाँ प्रसुस भन्ने अनि त्रुभुः प्रसुस्त्रुभुः। मध्ये चासुर सैन्यस मध्ये चासुर सैन्यस्य मध्ये चासुर सैन्यस्य वारणासुर वाजिनां वारणासुर वाजिनां शोणितौघा महानद्य सद्यस्तत्र प्रसुस्त्रुभुः। मध्ये चासुर सैन्यस्य वारणासुरवाजिनां क्षणेन तन्महासैन्य क्षणेन तन्महासैन्यम् असुराणां तथाम्बिकां क्षणेन तन्महासैन्यम् असुराणां तथाम्बिकां निन्ये क्षयं यथा वह्निस् तृणदारु महाचयं। स च सिंहो महानादम् उत्सृजन् स च सिंहो महानादम् उत्सृजन् धतु उत्सृजन् दूतकेसरः। स च सिंहो महानादम् उत्सृजन् धूतकेसरः। शरीरेभ्यो मरारिणाम् असुनिव अथवा शरीरेभ्यो मरारिणाम् असुनिव विचिन्वती। देव्या गणेश च तैस्तत्र देव्या गणेश च तैस्तत्र देव्या गणेश च तैस्तत्र कृतं युद्धं महासुरैः। यतेषां तुतुसुर्देवाः पुष्पवृष्टि मुचो दिवि। स च सिंहो महानाद मुत्सृजन् दूतकेसर शरीरेभ्यो मरारेण मसुनीव विचिन्वती। देव्या गणेश तैस्तत्र कृतं युद्धं महासुरैः। यतेषां तुतुसुर्देवाः यतेषां तुतुसुर्देवाः पुष्पवृष्टि मुचो दिवि।
इति श्री मार्कण्डेय पुराणे सरसावर्णिके मन्वन्तरे श्री महात्मये श्री देवी महात्मये महिषासुर सैन्यवधो नाम द्वितीयो अध्यायः। हरि ओम्। के अप्ठ्यारो
छैन गुरु, छैन।
गुरुकै अजिलो अगाडि त अजिलो भएन, अब पछाडि चाहिँ हुन्छ।
त्यसरी अप्ठ्यारो छ गुरु।
अति शोभनम वर्तते गुरुवर।
अति शोभनम।
गुरुवर यो अन्तिमको छ नि यथैषां ततुसुर्देवा
ततुसुर्देवाः।
ततुसुर्देवाः।
त्यहाँनिर दुई दिएको छ नि, दुई भनेको छ हजुरको, दुई भने के हो त्यसको अर्थ?
कहाँ चाहिँ यहाँ तलतिरपट्टि दुई भनेको छ।
हजुर हजुर,
यो दुई द्वितीय अध्याय भनेको।
ए हजुर,
2 उवाच 1 श्लोक 38
यहाँभित्र चाहिँ एउटा उवाच होइन, श्लोक एवं होइन 79वटा भयो। अर्ध श्लोक कुनै पनि रहँदैन रहेछ, श्लोक मात्र रहेछ यहाँनिर। आदि श्लोक काहीँ पनि आएन, एउटा हार मात्रै भएर एउटा नम्बर लेखेको हुन्छ नि, त्यसलाई अर्ध श्लोक भनिन्छ। अब एउटा उवाच रहेछ, अगाडि नै उवाच भइहाल्यो होइन, मार्कण्डेय उवाच क्यार होइन। त्यसपछि श्लोका भइहाल्यो 68वटा, एवं भनेको 69वटा। अहिलेसम्मको श्लोक सङ्ख्या भनेको 173वटा भयो। अहिले हामी 173 प्रथम अध्यायदेखि द्वितीय अध्यायसम्म 173वटा चण्डीका श्लोकहरू पढ्यौँ भन्ने अर्थमा।
गुरु यो 67को छ नि हजुर, निन्यक्षयम यथा यथा बहिन
कहाँ
यो 67मा हजुर।
क्षणेन तन् महासैन्यम, हेर्नु, क्षणेन तन् महासैन्यम असुराणां निन्ये क्षयं यथा वन्निस्, वन्निस् भनेको आँखा, बन्नी आगो, सही, बन्नी भनेको आगो। निन्ये क्षयं यथा वन्निस् तृण दारु महाचयं, तृणदारु महाचयं, निन्ये क्षयं यथा वन्निस् तृणदारु महाचयं।
जन्धु सकेशरः शरीरेभ्यो अमारीणां सुनिव विचिन्वती देव्या।
अरू कसैलाई त्यस्तो केही छ भने बताइदिनु होला। आज हाम्रो ढुङ्गेल गुरु आउनु भएन, अस्तिको तर्का गुरु हुनु न त आज देख्दिनँ। ए हुनु त
गुरु, यो हामीले पढिसक्यौँ होइन?
हजुर हजुर
हजुर गुरु, हामीले यो पढ सकिसकेपछि सिद्ध कुञ्जिका स्तोत्रम पढ्ने गुरु।
हो, सिद्ध कुञ्जिका स्तोत्र पढ्नै पर्छ।
हस् गुरु, हस्।
कहाँ गयो? ल सिद्ध कुञ्जिका पढ्नु हामी पनि है।
गुरु खोज्दैछु है।
ल सिद्ध कुञ्जिका स्तोत्र पढौँ। ओ सिद्धकुञ्जिका स्तोत्रं शिवोवाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं येन मन्त्रप्रभावेण चण्डी तपसो भवेत्।
गुरु एकैछिन।
न कवचं नार्गलास्तोत्रं कीलकं न रहस्यकं न सूक्तं न ध्यानं च न न्यासो न च वार्चनं। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलं लभेत्। अधिगुह्यतरं देवी देवानामपि दुर्लभं गोपनीयं प्रयत्नेन सयो नीरव पार्वती। तयोनिरिव पार्वती मारणं मोहनं वैश्यं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिद्ध्यत् कुञ्जिका स्तोत्रमुत्तमम्। अथ मन्त्र ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ॐ ग्लूं हुं क्लीं
ॐ ग्लौं हुं क्लीं
ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ज्वल हं सं लं शं फट् स्वाहा इति मन्त्रः। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनी नमः कैटभहारिण्यै नमस्ते महिषार्दिनी नमस्ते सुबर्हन्त्रै च सुशुम्भसुरघातिनी। जागर्तं हि महादेवी जपं सिद्धिं कुरुष्व मे। ऐंकारी शिशुरूपाय ह्रींकारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमस्तुते। चामुण्डा चण्डघाती च यैकारी वरदायिनी विद्ये चा वैदा नित्यं नमस्ते मन्त्ररूपिणी। धां धीं धूं दुर्जटे पत्नी वां द्वीं बूं वागदीश्वरी क्रां क्रीं क्रूं कालिका देवी शां सीं सुं मे शुभं कुरु। हुं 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 कार रूपिण्यै जं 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 बबाद जम्बनादिनी भ्रां ह्रीं भ्रूं भैरवीर्भद्रे भावन्यै ते नमो नमः। अं कं सं टं तं पं यं सं बिं दुं ऐं बिं हं छं धिजाग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पीं पुं पार्वती पूर्णा खां खुं खां खीं कुं खेचरी तथा सां सीं सुं सप्तशती देव्या मन्त्रसिद्धि गुरुस्वमे। इदं तु कुञ्जिकास्तोत्रं मन्त्रजागृत हेतवे अवक्तेनैव दातव्यं गोपितं रक्ष पार्वती। यस्तु कुञ्जिकया देवी हीनं सप्तशतीं पठेत् न तस्य जायते सिद्धिररण्ये रोदनं यथा। इति श्रीद्राय माले गौरीतन्त्रे शिवपार्वती संवादे कुञ्जिकास्तोत्रं सम्पूर्णम्। ॐ तत्सत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरि ओम। हरि गुरु, हजुर घरमा एक्लै हुनुहुन्छ कि के छ हौ? हरि चापाई गुरु।
हजुर हजुर छैन नि गुरुवर, म मेरो छुट्टै रुम छ यहाँ, हल छ एउटा कोठा बोल्ने पढ्ने।
ए त्यही त हल्ला खल्ला नाति नातिना गरेको सुन्दैन।
केही सुन्दैन, छैन नाति नातिना छोराको दुईटा छोरा बिहा भएको छैन।
ए हो।
अनि मिसेस पल्लो कोठामा हुनुहुन्छ, आमा हुनुहुन्छ अर्को कोठामा, एउटा छोरा कान्छो छोरा पल्लो छुट्टै छुट्टै कोठा छन्। म चाहिँ यो बैठक हल चाहिँ साथीभाइ यसो आउँदाखेरि बस्ने हल छुट्टै छ, त्यो हलमा बसेर पढ्ने। बिहान मेरो चाहिँ म यो जीवन विज्ञानको यो अहिले प्रशिक्षण चलिरहेछ, अनि त्यसको बिहान योगा पनि हुन्छ। अनि मैले सप्तशती पाठ त धेरै वर्ष अगाडिदेखि पढेको गुरुवर, अनि रुद्री चण्डी पनि बिचबिचमा त पढ्थेँ, अहिले छोडेको अलि वर्ष भयो, विदेश यात्रा यताउता।
ए हजुर।
त्यसले गर्दाखेरि हो अब केही समय
पढिहाल्नुहुन्छ नि, 1.5 घन्टामा त।
सप्तशतीमा त हजुरलाई भेट्छु भेट्छु जस्तै हुन्छ होइन। अलि रुद्री र चाहिँ के अरे वेदमा चाहिँ अलिक गाह्रो छ, वेदको नि यो सरलीकरण पाए त हो। अनि रुद्री पढेको छु अलिक कहिले काहीँ मात्रै पढेको, धेरै अगाडि। अस्ति एक दिन वेद पाठ गरेको बडा गाह्रो भयो।
बल्ल
बल्ल बल्ल 2 घन्टामा।
इखेतवादेखि लानु
होइन, हाम्रो दुईजना थियौँ, मलाई अर्को गुरुले सपोर्ट गर्दै भनेर एकछिन 3 अध्याय 20बाट दिनुभएको थियो। अनि उहाँ मामा घरमा गएको थिएँ म, मेरो मामा बितेको वर्ष दिन भएको थियो। त्यो दिन चाहिँ भागवत महापुराण अनि रुद्री चण्डी सबै वेद पढिएको थियो। अनि 2-3 अध्याय कति सक्नुहुन्छ पढिदिनुहुन्छ भन्नुभयो त्यहाँको गुरुले। अनि त्यही भएर चाहिँ अध्याय बल्ल बल्ल।
ए ल ठिक छ।
अनि अलिकति त्यो शब्दहरू चाहिँ अलिकति गाह्रो भइरहेको थियो अहिले। अनि संस्कृत पनि पढेको अहिले चाहिँ अलिक सजिलो भइरहेछ, किनभनेदेखि रस्व दीर्घ अनि चाहिँ यो के अरे गुमहरू होइन, यो चाहिँ सबै उच्चारणहरू अलिकति ठ्याक्क अलि अलि प्रष्ट बोल्दै बोल्दै गएपछि चाहिँ अलिक सजिलो हुने रहेछ। अनि त्यही भएर चाहिँ यो पहिला हामी यो योगातिर सायद नलागे भए जीवन विज्ञानमा अलिक संस्कृत अब यो भागवत गीताहरू पनि पढिन्थेन होला होइन। अब अहिले चाहिँ अलिकति संस्कृत के रहेछ भन्नुहुन्छ भने हामीले चाहिँ के बुझियो भन्दा गुरुसँग अलिकति शिक्षा लिँदाखेरि जुन हाम्रो मातृभाषा हाम्रो एकदम शब्दहरू चाहिँ एकदम भित्री हृदय छुने शब्दहरू छ कि संस्कृतमा। अनि आफूलाई चिन्न पनि अब भागवतहरू पढ्न पर्ने, गीताहरू पढ्न पर्ने, रुद्रीपाठहरू पढ्न पर्ने जस्ता कुराहरू उहाँ धेरै कुराहरू क्लासमा भएकोले गर्दाखेरि हामीहरूले चाहिँ अब मैले किताबहरू भागवत ल्याएँ, सानो चाहिँ ल्याएको छु, पहिला नै थियो, कता गएछ। अनि मसँग यहाँ अलिकति त्यो हिन्दीको चाहिँ गुरुवर देखिया छै छैन, पुरानो चाहिँ यो 22-25वटा भागवत महापुराणहरू छन् कि हिन्दीमा भएको, त्यो सारहरू भएको होइन। त्यो चाहिँ मेरो एउटा भाइले पढ्थ्यो, गुरुङ भाइले पहिला। अनि दाइ म चाहिँ अब बिग्रेँ जाँडखान खान्ला, यो कसैलाई दिनु न भनेको थियो। मैले नि अब पढ्न चाहिँ अब हिन्दीहरूमा आउँछ, हिन्दी त बुझ्छु नबुझ्ने होइन, मैले त हिन्दी पनि बुझ्छु, उर्दू पनि बुझ्छु, उर्दू अलि पढ्न सक्दिनँ, हिन्दी त पढ्छु। अनि किताबहरू कहीँ यसो दिन पर्ने कुनै गुरुहरूलाई आवश्यक छ भने यसो कुरो राखिदिनु होला न।
हस् गुरुवर, धेरै डिस्टर्ब गरेँ मैले।
यो कुराहरू राख्न पनि पर्छ।
गुरुले भनेको कुरा मैले अलिकति बुझिनँ, के किताब चाहियो भने सम्पर्क गर्नु भन्नुभएको?
ए हजुर, मसँग चाहिँ भागवतहरू छन् हिन्दीमा, हिन्दीको पुरानो मोडेल आएको थियो नेपालमा, नेपाल भनौँ न हिन्दीबाट के यो ऊहरू श्रीमद् भागवत ऊहरू भनेर आएको थियो कि लीलामृत भाग 1 भाग 2 भागदेखि लिएर यो प्रभुनाथ भन्ने श्री प्रभुनाथ लीलामृत भन्नेहरू, अनि श्रीमद् भागवतम यो हिन्दीमा थियो कि पुरै। यिनीहरू सार मसित लगभग 20-22 वटा छ। त्यसको चाहिँ एउटामा चाहिँ 4 अध्याय, कुनैमा 6 अध्याय, कुनैमा 10 अध्याय यस्तो हुँदो रहेछ क्या। पढ्न इच्छुक अलि भनौँ न गुरुहरू कोही भएदेखि चाहिँ र उहाँले प्रचार प्रसार त हो, धार्मिक गुरुहरू इच्छुक भए दिनु पर्ला भनेर उहाँ छ कि हेर्नु देख्नु भएको छ?
हजुर,
18-20 वटा छ, 20-22 वटा छ कि झोलाभरि। अब यो पढेर कहिले सक्ने भ्याइँदैन। अब नयाँ नयाँ सिस्टमको उहरू आयो कि त्यसले गर्दा
भनेको चाहिँ त्यो श्रीमद् भागवत महापुराण मात्रै हो कि अरू पनि छ?
त्यसमा चाहिँ भागवत महापुराण र यस्तो उहरू छ क्या। त्यो त्यसको चाहिँ के छ भने प्रभुनाथ भन्नेहरू छ, अनि महाभारत भागवतहरू, भागवतको पनि त्यो ठुल्ठुलो एउटा अध्यायमा छैन। अनि भागवत सन्देश भन्ने छ, श्रीमद् भागवतम सन्देश। अनि सन्देशमा पनि तपाईँको सबै सन्देश भन्ने नै हो, भागवत सन्देशहरू कि भागवत महापुराण पुराण भागवतम श्रीमद् भागवतम भागवतम सन्देश हो, भागवतम सबै सन्देशको यिनीहरूको पनि एउटामा चाहिँ तपाईँको 5-7 अध्याय भन्दा हुँदो रहेछ कि। अरू थुप्रो अब यो बाइस यति अध्यायदेखि यतिसम्म भनेर एउटामा चाहिँ कमसेकम 7-8 अध्याय, अरू चाहिँ त्यही कारणले धेरै भएर रहेछ कि यिनीहरू हिन्दीमा पुरा व्याख्या अनि त्यसको सार होइन कथा समेत के पुरा।
मैले त नेपाली संस्कृतमा भएको ल्याएको छु, संस्कृतमा पढ्ने, नेपालीमा तल पनि दिएको भागवत 3500 हालेर लिएको परार त्यो लकडाउन भएको।
होइन ए हजुर हजुर, होइन भागवत मैले होइन अब ल्याउँछु। एउटा भाइ भतिजाले यो नलिनुहोस् भने एउटा सादा सरल भागवत गीता ल्याउनुहोस् भनेर एउटा चाहिँ श्रीमद् भागवत गीता त सानो चाहिँ छ, ठुलो पनि छ मसँग, तर महापुराण चाहिँ ल्याएको छैन, अब ल्याउनु पर्ला।